हिजो रेडियोमा सुनेको कुरा मेरो मनमा अझै घुमिरहेको छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आगामी 3 दिनमा सुनसरी जिल्ला आसपासका क्षेत्रहरूमा भारी वर्षा साथै बाढीको सम्भावना रहेकाले सचेत रहन आग्रह गरेको छ।
भोलि धेरै पानी पर्न सक्छ अरे, त्यसैले बाढी आउन सक्छ। अरूलाई त ठिकै जस्तै लागिरहेको थियो, तर मलाई अलि डर लाग्यो। स्कुलमा सरले भन्नुभएको थियो, पानी धेरै पर्यो भने गाउँमा खतरा हुन सक्छ।
आन्टी, आन्टी।
हजुर प्रधान।
भोलि हाम्रो गाउँमा ठुलो पानी पो पर्छ अरे, हामीलाई अब जोगिनुको लागि तयारी गर्नुपर्छ है।
के गर्नुपर्छ मलाई केही थाहा छैन।
हुन्छ आन्टी, अब मलाई अरूलाई पनि खबर गर्नु छ, म जान्छु। अभि दादा, अभि दादा।
के भयो भाइ?
भोलि त हाम्रो गाउँमा बाढी पो आउँछ अरे, रेडियोमा सुनेको।
हो र? अनि गाउँको मान्छेलाई खबर गरेको त?
सबैजनालाई भन्न जाँदैछु। अब हामी बाढीबाट जोगिनको लागि तयारी गर्नुपर्छ है दादा।
हुन्छ त, अब बेलैमा तयारी गर्नुपर्छ।
त्यसैले मैले सोचेँ, यो खतराबाट जोगिन अब हामीले केही गर्नुपर्छ। मैले गाउँका दाइ दिदीलाई भने। सुरुमा उहाँहरू हाँस्नुभयो, तर पछि सबैले साथ दिन थाल्नुभयो। हामीले गाई बस्तुहरूलाई पनि सुरक्षित ठाउँतिर लग्यौँ। नाली सफा गर्यौँ, पानी जाने बाटो खुल्यो। अन्न तथा चाहिने सामान माथिल्लो तल्लामा राख्यौँ।
बाजे, हिँड्नुहोस् नि, म छु नि। बिस्तारै हिँड्नु नि। होचो ठाउँमा बाढी आउँछ।
हामीले हजुरबुबा, हजुरआमा र भाइ बहिनीहरूलाई सुरक्षित ठाउँमा लग्यौँ।
अलिक अग्लो ठाउँमा जानुपर्छ।
हामीले चाहिने कागजपत्र, औषधि र पानी पनि सुरक्षित ठाउँमा राख्यौँ। अनि साँच्चै पानी पर्यो। मलाई झन् डर लाग्यो, तर यसपटक हामी तयार थियौँ। सानो तयारीले पनि ठुलो खतरा रोक्न सक्दो रहेछ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।